नमस्कार, आज अर्थ खबर विशेषमा फेरि एउटा विशेष रिपोर्ट लिएर उपस्थित भएको छु। भेनेजुएलाको पतन र विश्व राजनीतिमा जंगलको कानुनको पुनरागमन। भेनेजुएलाको पछिल्लो घटना यहाँ अमेरिकी सैन्य बलले राष्ट्रपति निकोलस मादुरोलाई पक्राउ गरी अमेरिका पुर्यायो। यसलाई अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले दोस्रो विश्वयुद्धपछिको सबैभन्दा आक्रामक र अकल्पनीय राजनीतिक कदम मानेका छन्। यसले केवल ल्याटिन अमेरिकालाई मात्र होइन, विश्वको शक्ति सन्तुलनलाई नै नयाँ दिशा दिएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूको निचोड। नव उपनिवेशवादको उदय। अन्तर्राष्ट्रिय समाचार संस्थाहरू the New York times, CNN, Al जजिराका अनुसार यो घटनाले सार्वभौम सत्ताको परम्परागत परिभाषालाई ध्वस्त पारिदिएको छ। शक्तिको नग्न प्रदर्शन। अमेरिकी प्रशासनले यसलाई न्यायपूर्ण हस्तक्षेप भने पनि विश्वका अधिकांश भागमा यसलाई नग्न साम्राज्यवादको रूपमा हेरिएको छ। तेल र अर्थतन्त्रको नियन्त्रण। अन्तर्राष्ट्रिय विश्लेषकहरूको निचोड छ कि यो कदम केवल लोकतन्त्रका लागि होइन, बरु भेनेजुएलाको विशाल तेल भण्डारमा अमेरिकी कर्पोरेट कब्जा जमाउने रणनीतिक योजना हो। डोनरो डक्ट्रिन र क्षेत्रीय आधिपत्य। अमेरिकी राष्ट्रपतिले घोषणा गरेको नयाँ नीति, जसलाई कतिपयले डोनरो डक्ट्रिन भनिरहेका छन्, ले प्रष्ट सन्देश दिएको छ कि हाम्रो आँगनमा हाम्रो नियम। यसको सिधा अर्थ हो कि अमेरिकाले आफ्नो प्रभाव क्षेत्रभित्रका साना राष्ट्रहरूको राजनीतिक भविष्य आफै तय गर्नेछ। यसले रुस र चीनलाई पनि आफ्नो प्रभाव क्षेत्रमा जस्तै युक्रेन वा दक्षिण चीन सागर यस्तै कठोर कदम चाल्न नैतिक आधार प्रदान गरेको छ। कूटनीतिज्ञहरूको तर्क यस्तो रहेको छ। राज्यहरूको सभ्य स्वभावको अन्त्य। विभिन्न लेख र विचारहरूको निचोड के छ भने विश्व अहिले कानुनको शासनबाट शक्तिको शासनतर्फ मोडिएको छ। अन्तर्राष्ट्रिय कानुनको उपहास भएको छ। यदि कुनै शक्तिशाली देशले आफ्नो स्वार्थ मिल्दा कानुन पालना गर्ने र नमिल्दा तोड्ने गर्छ भने त्यसलाई सभ्य राज्य मान्न सकिँदैन। संयुक्त राष्ट्रसङ्घको लाचारीपन यहाँ देखिन्छ। राष्ट्रसङ्घ यतिखेर केवल रमिते बनेको छ। शक्तिशाली राष्ट्रहरूले यसलाई आफ्नो स्वार्थ सिद्ध गर्न साधन मात्र बनाएका छन्, जसले गर्दा साना राष्ट्रहरूको सुरक्षा अब कागजको सन्धिमा मात्र सीमित भएको छ। नेपालको भू राजनीतिक सन्दर्भ र संवेदनशीलता यो विषयमा झन मिलेर गएको छ। नेपाली सञ्चार माध्यम र नागरिक समाजमा उठेका बहसहरूको निचोड यस प्रकार छ। मौनताको जोखिम। भेनेजुएलाको विषयमा नेपाल सरकारको मौनतालाई कतिपयले डर र कतिपयले असंलग्नताको विस्मृति भनेका छन्। नेपालको लागि पाठ पनि यो रहेको छ कि नेपाल जस्तो दुई शक्तिशाली छिमेकीको बिचमा रहेको देशको लागि प्रभाव क्षेत्रको राजनीति घातक हुन सक्छ। यदि शक्तिको आधारमा शासन चल्ने हो भने साना राष्ट्रको सार्वभौमिकता सधैँ जोखिममा रहन्छ। असंलग्नताको पुनर्जागरण भएन भने अब नेपालले कागजी असंलग्नता मात्र होइन, बरु अन्तर्राष्ट्रिय मञ्चमा अन्यायको विरुद्धमा बोल्ने नैतिक साहस देखाउनु पर्ने दबाब पनि बढेको छ। र प्रमुख निचोड यो रहेको छ कि विश्व विभाजनतर्फ अग्रसर भएको छ। संसार अब बहुध्रुवीय होइन, विभाजित र नियन्त्रित ध्रुवहरूमा परिणत हुँदैछ। अधिनायकवाद र लोकतन्त्रको बहानामा बाह्य हस्तक्षेपको लागि लोकतन्त्र र मानव अधिकारलाई एउटा आकर्षक बहानाको रूपमा प्रयोग गरिँदैछ। सानो राष्ट्रको रक्षा कवच अब साना राष्ट्रहरूले एकमात्र रक्षा कवच भनेको उनीहरूको कूटनीतिक चातुर्य र अन्तर्राष्ट्रिय कानुनको पक्षमा सामूहिक एकता मात्र हो। त्यसैले भेनेजुएला प्रकरणले के देखाएको छ भने सभ्यताको लेपन उत्रिएको छ र विश्व पुनः एकपटक जङ्गलको कानुनतर्फ फर्किएको छ। यस्तो समयमा नेपाल जस्ता देशहरूले आफ्नो कूटनीतिक प्राथमिकतालाई पुनः परिभाषित गर्न र आफ्नो असंलग्नता नीतिलाई थप बलियो बनाउन ढिला गर्नु हुँदैन। हस्त नमस्कार।